यो चाहिँ क्लास 10 को नेपाल गभर्नमेन्टको बुकको सल्युसन हो है त। यो चाहिँ क्वेसन नम्बर 4 को सी भयो है त। अब 4 को सीमा के भनेको छ भने 60 जना विद्यार्थी छन्, त्यसमा 10 जनालाई फुटबल मात्रै मनपर्छ, 20 जनालाई भलिबल मात्रै मनपर्छ हैन, अनि 12 जनालाई चाहिँ के पनि मन पर्दैन भन्यो है त। अब यो चाहिँ हामीलाई सुरुमा भेन डायग्राममा हाल्ने भन्यो। अब भेन डायग्राममा हालिदिउँ। यो यु भनेको सबै विद्यार्थी भयो, सबै विद्यार्थी चाहिँ हामीलाई 60 छन् हैन। अनि त्यसपछि यस्तो भयो। अनि यो दुइटै मन पराउने पनि रहेछ नि, यहाँ निकाल्ने भनेको छ, त्यो भएर यसरी खप्टाइदिउँ दुइटैलाई हैन। अनि यो फुटबल मन पराउनलाई हामीले यसरी एनएफ गरिदिउँ, अनि भलिबल मन पराउने एनभी गरिदिउँ। अब तिमीहरूले यहाँ लेख्दाखेरि चाहिँ लेट, अब अहिले पनि भनेको थिएँ मैले, लेट यान, यो यहाँ जुन लेखेको छ नि NF be the total number of student who likes football हैन, फुटबल ओन्ली होइन है फेरि फुटबल, किनकि एनएफ भनेको त ओन्लीमा मानिन्न नि त, त्यो भएर NF be the number of total number of students who like football, who likes to play football, अनि NV be the total number of students who like volleyball, अनि NU be the total number of students भनेर लेखिदिए हुन्छ है त। अनि अलि अर्गनाइज देखिन्छ। अब यो भयो। अनि त्यसपछि हामीलाई चाहिँ फुटबल मात्रै मन पराउने 10 जना भनेको छ, भलिबल मात्रै मन पराउने 12 जना भनेको छ हैन, होइन 10 अनि 20 भनेको छ भलिबल मात्रै मन पराउने, अनि 12ले चाहिँ के पनि मन पराउन भनेको छ, भनेपछि बाहिर भयो होइन त, यो दुइटैको बाहिर। अब यति नै हो दिएको चाहिँ। अब हामीलाई चाहिँ आईआईमा चाहिँ के सोध्यो भने यो दुइटै मन पराउने हु प्ले बोथ गेम्स भन्यो, भनेपछि यो दुइटै मन पराउने चाहिँ के रहेछ त भनेर सोध्यो। अब त्यसको लागि चाहिँ हामी चाहिँ युनियनबाटै जाऊँ है त। Total number of students चाहिँ हामीले भेन डायग्राममा हेर्दाखेरि के छ भने यो 10 प्लस यो दुइटै मन पराउने प्लस 20 अनि प्लस 12, यो 12 पनि विद्यार्थी नै हुन् नि त। अब यो 10 भयो हैन, अनि त्यसपछि एनएफ इन्टरसेक्सन भी भयो, अनि प्लस 20 भयो, अनि प्लस 12 भयो है त। अब हामीलाई टोटल विद्यार्थी भनेर त 60 दिएको छ, सबै आइसक्यो। अब प्लस गरेर यता माइनस गरिदिएपछि त यसको भ्याल्यु आइहाल्यो, 20 30 42 भयो हैन, 42 प्लस एनएफ अनि इन्टरसेक्सन भी भयो है त। अनि अब यसमा चाहिँ यो 60 माइनस 42 भनेको हाम्रो कति हुन्छ भने चाहिँ 18 हुन्छ। अब यो एनएफ इन्टरसेक्सन भी भनेको चाहिँ हाम्रो चाहिँ कति रहेछ, 18 रहेछ है त यसको एन्सर। अब तेस्रोमा के भन्यो भने चाहिँ एटलिस्ट वान गेम मन पराउने भने कम्तीमा एउटा गेम चाहिँ मन पराउनु पर्यो कि, कम्तीमा एउटा मन परायो भने भयो, एउटाभन्दा बढी मन परायो भने भयो, तर कम्तीमा एउटा चाहिँ मन पराउनु पर्यो, त्यो चाहिँ निकाल्नु पर्यो। अब त्यो निकाल्न हामीलाई दुईवटा तरिका छन्। एउटा तरिका भनेको टोटल विद्यार्थीमा चाहिँ केही पनि मन नपराउने विद्यार्थी माइनस गरिदिने, त्यसको एन्सर आइहाल्यो। अर्को भने चाहिँ अब यहाँ चाहिँ फुटबल र भलिबल मात्रै भनेको छ नि त, त्यही भएर अरू गेम चाहिँ छैनन् भन्ने मान्नुपर्छ कि हामीले। फुटबल र भलिबल मात्रै क्वेसन हो भनेपछि अरू गेम कुनै पनि छैन यो सिचुएसनमा हैन। त्यही भएर अब कम्तीमा एउटा गेम भनेपछि यो भनेको फुटबल मात्रै भयो, कम्तीमा एउटा त भयो नि त, एउटा मात्रै भयो नि एउटा त भयो, त्यो पनि गनियो। अनि यो 20 भनेको भलिबल मात्रै भयो, यो पनि गनियो। अब यो भनेको 18 भनेको दुइटै भयो, त्यही भएर त्यो पनि गनियो। त्यही भएर 20 यो 30 भयो, अब यो 48 यसरी गर्ने पनि भयो, नत्र 60 माइनस 12 गरिदिनु भयो, त्यो भनेको पनि 48 नै हो। त्यही भएर 60 माइनस 12 गरिदियो भने नि एटलिस्ट वान गेम आयो। अब लेख्दाखेरि students who play at least one game गरिदिने, कमा गरिदिने, इक्वल्स टु अब एनयु माइनस अब यो दुइटै नखेल्ने एनएफ युनियन भी अनि इन्टरसेक्सन गरिदिने, अनि यसरी हाम्रो 48 आयो, नत्र यो तिनवटा प्लस गरेको देखाइदिनु भयो, त्यसरी नै आयो है त।